Neupane Vlogs.
Hello साथीहरू, good morning, welcome to my next vlog. आज चाहिँ हाम्रो सुभाष साथी आउनुभयो, बोलीको पक्का गर्नुभयो। आज त मार नि यसले त।
रेकर्ड तोडिदियो आज।
आज त म आउँछु साइकलमा भन्थेँ, आयो। अनि म सुभाष आएपछि त फेरि यस्तो यसले यस्तो यस्तो मौका अपर्च्युनिटी बेलामा वर्षमा एक दुईचोटि मात्रै दिन्छ, आउँछु भनेर आएको म अपर्च्युनिटी, त्यस्तो अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ। अहिले चाहिँ हामी सुभाष साथी र म हाम्रो देवीथान पार्क अवलोकन गर्दैछौँ।
यो छ नि ग्रिन ग्रिन त बल्ल
यो चाहिँ बल्ल सरसफाइ हुँदैछ, नत्र झाडी भएर कस्तो थियो यी।
यहाँ अझै यो फुलहरू लगायो भने बवाल हुन्छ कि।
यो अब यो सरसफाइ कार्यक्रम हुँदैछ यहाँ। अहिले चाहिँ म सुभाष हाम्रो देवीथान पार्क अवलोकन गर्दैछौँ। म नि कति पछि आएँ यता, म नि उतै बजारतिरै थिएँ, हिजो घर आएको, आज नुहाइ धुवाइ गरेर यी बाहिर घाम ताप्दै थिएँ। सुभाष साथी आएपछि भ्लग बनाउनु पर्छ भनेर भ्लग बनाउँदैछु म।
एकलमा आइदिएन आज त।
आज त सुभाष एक कलमा आयो, त्यो सुभाष आएको खुसियालीमै हो यो भ्लग भएको खास, नत्र मेरो आज केही प्लान थिएन। मैले आजै हालेको, अपलोड गरेको एउटा भिडियो, सबैले हेर्नु होला। मैले त्यही खबर गरेको छैन काहीँ नि, मैले हालेको भ्लग हालेको मैले एउटा, त्यो सबैजनाले हेर्नु होला।
के हाल्ने त के लान्छु अब।
अहिले चाहिँ हामी देवीथान पार्क डुल्दैछौँ। यहाँ चाहिँ पुरै सरसफाइ कार्यक्रम हुँदैछ। यो देवीथान पार्क हाम्रो मेरो घर अगाडिको पार्क हो है यो साथीहरू। म बल सब छ क्या यहाँ, ऊ त्यहाँ नि आँपहरू छ।
आँप पनि लगाएर रहेछ है, सबै फलफुल लगाएर।
त्यो त पहिल्यैदेखिको भयो क्या, त्यो पहिला हामी बल खेल्ने क्रिकेट खेल्ने बेलाकोदेखिको। अनि यहाँ यी सरसफाइ हुँदैछ।
कडा फल्छ होला त्यहाँ कि
ल है, यहाँ चाहिँ यस्तो थियो, सरसफाइ भएर त्यस्तो हुँदैछ।
जङ्गलै रहेछ नि त।
अब यहाँको यो फोहोरहरू जलाएर ठेगानमा राखेपछि अझै राम्रो हुन्छ। यहाँ चाहिँ पिकनिकको लागि यो खास यो चाहिँ कम्पाउन्ड, मन्दिर कम्पाउन्ड हो, त्यता मन्दिर छ, यता चाहिँ पिकनिक यो पिकनिक स्पोट भनेर बनेको खास।
पिकनिक खाना अनि क्यार खाने जस्ता
यो चाहिँ सानो गढीको जस्तो पिकनिक भनेर बनेको के अरे। अब यो युटिलाइज भएको छैन, एक दुईचोटि मात्रै भएको थियो। यहाँबाट यता चाहिँ पार्क हो साथीहरू, छुट्टै छ नि त कम्पाउन्डले। अनि त्यहाँ पिङहरू छ। अनि यहाँ चाहिँ यस्तो छ है झाडी। हामी चाहिँ, म चाहिँ कति वर्षपछि बल्ल छिरेँ यो बाटो यार, नत्र पहिला रनिङ गर्दाखेरि मात्रै हिँड्थेँ, त्यतिखेर त राम्रै थियो बाटो।
टाढा टाढाबाट आउनेलाई चाहिँ थोडा दामी हुन्छ नि पिकनिक सरसफाइ
राम्रो छ त यो सरसफाइ मेन्टेन नभएको के, त्यस्तो नराम्रो नि होइन, तर पैसा अनुसार चाहिँ काम भएको छैन, तर राम्रो चाहिँ भएको। त्यही ग्राउन्ड मासियो अलिअलि, फुटबल खेल्ने ग्राउन्डलाई घट्दै गयो, 11 साइजको बन्न नसक्ने भयो। अब यही दुःखद हो हामी खेलाडीलाई त।
यसले यो खाइदियो यसले यिनीहरूले।
यो यसले खाइदियो, ग्राउन्ड बिग्रियो नि त। यता मोजाइकहरू ल्याउँदा यताउता ठुलो ठुलो 16 पाङ्ग्रे ट्रक हालेको ग्राउन्डमा, अनि त्यस भएपछि बिग्रियो साथीहरू। अहिले हामी घुम्दैछौँ, हाम्रो यो देवीथान पार्क अवलोकन हो। आज देवीथान पार्क आफ्नै राप्तीको मात्रै बनाउँथेँ, आज पहिलोचोटि हाम्रो देवीथान पार्क बनाउँदैछौँ। तर तिजहरूमा त मैले हालेको थिएँ, यस्तो भए है भित्ताहरू नि।
हुन त अब तिजमा त यहाँ थियो त सफा गर्दैन नि त पार्कमा, त्यो अगाडिपट्टि यो सफा गर्ने
अगाडि यतापट्टि बल्ल गर्नु परेको। ल साथीहरू, देवीथान पार्क हेरौँ हामी जानु, सबैजना आऊँ। भरतपुर 24 र 25 दुइटै हो यो चाहिँ, बाटो पारी 24, बाटो वारी 25 हो यहाँ। म चाहिँ 25 हो, अनि यो पार्क चाहिँ 24मा पर्छ खास चाहिँ भन्नुपर्दा।
यो 24 पर्छ यो।
यो 24 पर्छ। पहिला चाहिँ त्यो उस गर्ने बेलामा चाहिँ के के भयो, अनि 24 भयो भन्छन् के अरे। यहाँ भएको सबै सामान चाहिँ युटिलाइज भइरहेको छैन।
भन्छ त्यो बाटोबाट यताको चाहिँ 24 पऱ्यो,
त्यो बाटो उतापट्टि यो वालभन्दा उतापट्टि चाहिँ 25 हो, यतापट्टि चाहिँ 24।
25 यता 24।
ल ए यो चाहिँ हाम्रो ग्राउन्ड हो है साथी, बल खेल्ने। यहाँ चाहिँ पहिला यत्रो ठुलो थियो, यो कम्पाउन्डहरू यताउता गरेर एरिया त लम्बाइ चाहिँ छ यसको है, बनाइदियो भने चौडाइ चाहिँ अलि कम हुन्छ।
चौडा पुग्दैन
चौडाइ चाहिँ हो त्यो वालबाट बनायो भने चाहिँ पुग्छ कि भन्ने अनुमान हो, तर पुग्छ कि पुग्दैन थाहा भएन यो। तर यस्तो 9 साइज चाहिँ पुग्छ, 9 ए साइडलाई, तर 11लाई चाहिँ अलिक पुग्दैन, किन भन्दा अब योलाई ठाम छोड्न पऱ्यो यताउता तानेर पुऱ्यायो नि। त्यहाँ चाहिँ ऊ मन्दिर छ हाम्रो देवस्थान मन्दिर, यहाँ सबको फेसिलिटी छ, गेमदेखि लिएर धार्मिक पार्क सब इन्क्लुड छ यहाँ चाहिँ।
के गरेको त नि त्यता त्यो।
त्यहाँ योगा नि हुन्छ, बिहान जाडो भएको भएर त्यो योगा गर्ने योगा नि हुन्छ हाम्रो साथीहरू यहाँ। यहाँ सब हुन्छ काम, त्यही सरसफाइ हुन्न अलिअलि, त्यो सरसफाइ चाहिँ अहिले भइरह, राम्रो काम सुरु हुन लाग्यो जस्तो छ अब है साथीहरू। अहिले चुनावको माहौल नि छ नि त, अब यो पार्टीले सरसफाइ गरेको, त्यो पार्टीले सरसफाइ गरिदियो, देवीथान यस्तो भयो, त्यो पार्टीले गर्यो भन्ने होला, त्यही भएर हुनसक्छ। हुन त पहिला नै एक दुईचोटि त भइरहेको थियो, तर यसलाई धेरै मेन्टेन गरिराख्नुपर्छ, त्यही भएर नि होला। अब के हो, चुनावको माहौल नै छ।
टाइम टाइममा मेन्टेनेन्स गऱ्यो भने त राम्रो भइहाल्छ नि।
यता चाहिँ हाम्रो चाहिँ क्षेत्र नम्बर 3 हो क्या, अब यता रेणु रेणु भन्छन् मान्छेले, सोभिता गौतम हो कि होइन,
यता सोभिता गौतम आयो कि आइन?
खै मलाई थाहा भएन यार, कता आयो जानलाई। सोभिता गौतम र रेन दाहालमा प्रतिस्पर्धा हो क्या हाम्रो चितवन क्षेत्र नम्बर 3बाट घन्टी र तारा, अब कसले जित्छ।
म चाहिँ हिजो तिरौलतिर आएको जस्तो लाग्थ्यो।
त्यो चाहिँ मेरो घर हो है साथीहरू, हो त्यही हो मेरो घर चौर अगाडिको। अनि म बल खेल्ने यहाँ हो, यो सुभाष साथीको घर चाहिँ अलि तल धरमपुर तल हो। अनि वहाँबाट साइकलमा आयो साथी, त्यति आज रेकर्ड तोडिदियो सुभाषले।
अहिले रेकर्ड तोडिदिनु आज।
ल साथीहरू यस्तो छ हाम्रो देवीथान पार्क टुर, आफ्नो घर अगाडिको पार्कको बल्ल कति वर्षपछि टुर भयो यार भ्लगमा है, नत्र गर्न त गरिरहेको छु एक वर्ष जति त भयो होला यस्तरी रोटेसन नहानेको नि, झाडी धेरै भएर। मन्दिरहरू आइन्छ यताउता चाहिँ गरिन्छ सबै कुरा। यहाँ चाहिँ सधैँ बल खेलिन्छ बेलुका 4-5 बजेदेखिबाट मान्छे हुन्छन्, 10जना 15जना रेगुलर भइरहेको छन्। कुनै दिन धेरै भयो बेलामा गाह्रो हुन्छ सम्हाल्न। ल यही हो साथीहरू,
कति कतिजना अटो छ यहाँ?
यहाँ त 9-9 जना चाहिँ खेल्न मिल्छ, त्यहाँभन्दा धेरै खेल्न मिल्दैन। 18 जनासम्म अटाइन्छ ठुलो पोस्टबाट, नत्र यसरी खेल्यो भने 7 ए। आँप चाहिँ यो हामीले म सानो हुँदादेखिबाट फल्ने आँप यही हो, यो दुइटा। अझ एउटा कति धेरै बुट थियो यताउता गर्दाखेरि सबै मासियो। अझ एउटा यतापट्टि योभन्दा यतापट्टि लेफ्ट साइडमा अझ एउटा बुट, अनि उता मन्दिर अगाडिपट्टि अझ एउटा बुट थियो आँपको, त्यो चाहिँ छैन।
यो चाहिँ उसो क्या शिलालेख हो क्या?
यो चाहिँ मन्दिर हो भनेर बनेको हो कि हो, अपडेट चाहिँ मलाई पनि थाहा छैन साथीहरू है।
होइन कि यहाँ के गरेर डोनेसन दिएकोहरूको लेख्ने हो कि भनेर होला कि।
होइन होइन, मन्दिरै भनेर बनेको अरे खास, तर बजेटको कमी कमजोरीले हो कि अब केले हो मलाई थाहा छैन त्यस्तो डिटेलहरू त। तर चाहिँ यो चाहिँ रोकियो, यति मात्रै हो कि यतिमै रोकिएको त्यो नि मलाई थाहा भएन। मोजाइकहरू हाले, धेरै कुरा भयो यहाँ चाहिँ, राम्रो कुराहरू पनि भयो। सालको बुटहरू सबै, बर पिपल समी जेको बुटो चाहियो नि देवीथान पार्कमा सम्झिनु होला साथीहरू।
बेल पनि छ क्या?
बेल पनि छ, बेल स्वामी बर पिपल बेलौती कटर आँप, लिची चाहिँ छ, लिची पनि छ उ त्यो लिची उ त्यो सानो बुटो फल्छ, तर त्यो के हुन्छ भन्दा यताका केटाकेटीहरूले त्यो काँचो के को काँचो भित्र गेडा त्यो लोप्रो पनि टाँसिनु नपाउँदा त्यसबाट सुरु गर्छन्, अन्त गुदिन नपर्दै अनि भ्याइदिन्छ।
लेखी त्यो सानो नफल्ने वाला काँचोमा सकिदिने, बुझिन पर्दै।
मिठो थियो अरे, एक दिन मैले सोधेको क्या, हरियो यत्रो हुन्छ नि टुटीमै सोधेको, मिठो थियो दाइ लिची अरे।
चाइनिज होला नि त।
अब खै कस्तो होइन, यो नेपाली नै हो। र बेलौतीहरू बगेर नै छ त्यहाँ, अघि बगेर देख्नुभयो होला साथीहरू, सब कुरा छ यहाँ चाहिँ। तर के हुन्छ भन्दाखेरि मिसम्यानेजमेन्ट भयो क्या हल्का। अब हामीले नि गरिन्न, अब मैले गर्दिनँ भनौँ, अब अरूलाई किन दोष दिनु पऱ्यो यार, अब मैले नि त सरसफाइ गर्दिनँ नि त, हामी नि त दोषी हो नि, अरूलाई मात्रै किन दोष दिने। अनि यहाँ चाहिँ होल्डिङ देवीथान पार्क लेखेको थियो, गएछ यो गेट यत्रो है साथीहरू, आउँदै देवीथान पार्कको गार्ड नि छ, गार्ड रुम नि छ, सबै कुरा छ।
यहाँ त गार्ड बस्नु गार्ड रुम रहेछ फेरि।
हल्का अब पैसाको कमी त भएको होला नि, के भएको भन्ने कुरा। यहाँ चाहिँ देवीथान पार्क लेखेको थियो, च्यातियो चाहिँ, यसलाई चाहिँ बनाउनु पऱ्यो। मेरो भ्लग हेरेर हेर्न त कसैले हेर्दैन त्यही नि।
केमा पुरा सुरुको दिनमा केमा पुऱ्याउनु पर्छ यो भनेको के बुझेनस् भनेको हजार के एकैचोटि भनेको बल्ल बुझ्यो।
केमा अरे ए, तर त्यस्तो बुझ्दिनँ नि मैले, हल्का सबै कुराहरू छ साथीहरू।
रोमेले यति देखाउँछ है।
ल साथीहरू, अहिलेलाई चाहिँ हाललाई चाहिँ यो भ्लग अब यहीँ रोकौँ, केही नयाँ थपियो भने चाहिँ एक्स्ट्रा म थप्छु। अब गोलाघाट जाऊँ भनेको के अरे मैले सुभाषलाई आज साइकलमा जाने कुरो भएन, अब बाइक छैन यसको नि, हाम्रो पनि छैन।
अब साइकल जाने मिलेन, बाइक पाइएन।
हाम्रो बाइक चाहिँ साथीहरू भेटियो है, हराएको थियो।
उसले के अरे रोमेले हालेको थियो।
रोमेले हात दुख्यो यार भ्लग बनाउँदा यार, थैत तेरि यो त कमजोर भएछ साथीहरू।
म कबिनको बाबा होइन, कबिनको बाबा हो कि होइन हो कि होइन भनेर सोचिरहेको थिएँ।
हो अनि हामी चाहिँ वीरगन्ज गएर बाइक लिएर आएको, त्यसको चाहिँ म छुट्टै भ्लग बनाउँछु होइन। अहिले बाइक घर आएर अनि बाबा लिएर हिँडिसक्नु भयो कहाँ हो, 5, 6, 7 गते लिएर आएको बाइक वीरगन्जबाट हामीले।
ए बाइक आयो भनेपछि
अनि त्यसको भिडियो भ्लगमा आउँछ साथीहरू, के के भएको थियो, के के अपडेट हो भ्लगको।
होइन कसरी थाहा पायो सुरुमा?
बाइकवाला नि आउँछ सधैँ, बाइक हरायो मेरो, त्यही भएर यो जानु पाइनँ उहाँ जानु पाइनँ मैले भन्थेँ। बाइक भेटियो साथी, 2.5 वर्षपछि, 2 वर्षपछि भेटियो बाइक। त्यो चाहिँ कसरी किन कहाँ भेटियो त्यो चाहिँ म भन्छु। ल अहिलेलाई यहीँ रोकिदिउँ, पछि केही अपडेट नयाँ अपडेट आएछ भने आजको भ्लग म त्यसमा थप्छु, कन्टिन्यू गर्छु।
हस्त धन्यवाद।
ल ल साथीहरू, अघि डुलेर भ्याएर म चाहिँ थाकेर सुभाषसित, सुभाष नै घर गयो काम परेर, मैले चाहिँ खाजा बनाउँदै पास्ता र साग हल्का मिठो पारामा, मम्मीलाई बाबालाई मलाई, आमाले चाहिँ खानुहुन्न पास्ता होइन। खाजा खानु पऱ्यो साथीहरू, खाजा खाने बेला भयो हाम्रो त। कस्तो भयो कुन्नि, यो भ्लग त कम्प्लिट गर्नु पऱ्यो नि होइन, के के गरेँ डे इन my लाइफवाला जस्तो क्या, यता घुमेँ उता घुमेँ, खाजा खाएँ भात खाएँ नुहाइ धुवाइ गरेँ वाला। अब मैले चाहिँ खाजा बनाउँदैछु साथीहरू, हेर्दा त मिठो भएको क्या, अब खाँदा कस्तो हुन्छ पनि। अब यो धनियाँ हाल्छु, अनि यो भुट्टे चाहिँ मिठो पारामा खान्छु। ल ल साथीहरू, अहिले चाहिँ म खाजासाजा खाएर बसिसकेँ होइन। अनि मैले चाहिँ अब भ्लग इन्डिङ गर्नेतिर लाउनु पऱ्यो, किन भन्दाखेरि अब चाहिँ केही इन्ट्रेस्टिङ भयो भने बनाउँछु भन्थेँ, अनि त्यसपछि केही इन्ट्रेस्टिङ भएन। अब चाहिँ म बल खेल्न जान्छु एकछिनमा, अब चार्ज पनि छैन मोबाइलमा। अघि भर्खरै बोले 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 है, इन्डिङको लागि बोले बोले लास्टमा त भिडियो नै नभइरहेको रहेछ कि बर्बाद भयो क्या, यस्तो यस्तो भयो होइन। अब यो भ्लगलाई चाहिँ यहीँ समाप्त गर्नु पऱ्यो। सुभाष साथी आएको खुसी हाल्ने एउटा नयाँ भ्लग नि बन्यो है, सबैले भ्लग हेर्नु होला। मैले चाहिँ टिकटक, फेसबुक, इन्स्टा जता नि हाल्छु है साथीहरू, जतासुकै मेरो कबिन नेउपाने नै छ नाम चाहिँ, सबैले हेर्नु होला। जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है। अनि कस्तो लाग्छ त्यहाँ भन्नु होला, के के सुधार्नु पर्ने छ जो जसले हेर्नुभयो है त्यो पनि भनिदिनु कस्तो भयो मेरो भिडियो। अब चाहिँ म रेगुलर हाल्ने सोचमा हुँ, जे जस्तो भयो नि है। इक्जाम नि आएको अहिले, त्यही नै बनाउँछु केही हुन्न अब भन्ने सोचमा हुँ म। ल साथीहरू, अहिलेलाई चाहिँ यति भयो यो भ्लगलाई चाहिँ सबैले माया गर्नु होला। यो भ्लगलाई यहीँ इन्डिङ गरिदिएँ मैले। Bye bye, see you in next vlog, see you soon साथीहरू।